मोरङको उर्लाबारीमा स्थापित आकार फाउण्डेसनको सेवाको प्रभावकारिता मुलुकभर नै विस्तार हुँदै गएको छ। विशेष अवस्थाका बालबालिकाहरूलाई सेवा गर्ने क्षेत्रबाट सुरु भएको फाउन्डेसनले शिक्षा तथा सेवाको प्रभावकारितालाई मुलुकका दूर दराजसम्म विस्तार गर्दै आएको छ। सेवाको विस्तारसँगै स्थानीय क्षेत्रमा समेत यसको चहल पहल र आय आर्जनमा टेवा पुगेको छ। विगत 6 वर्षदेखि स्थापना भएको यस फाउन्डेसनले विशेष अवस्था भएका बालबालिकाहरूको समस्यामा सुधार ल्याउन सफल भएको दावी गर्दै आएको छ। देशका कुना कन्दराबाट समेत सेवा र परामर्शका लागि आउने गरेको फाउन्डेसनका मनोपरामर्शदाता तथा निर्देशक प्रिसीमा थापाले बताउनुभयो। फाउन्डेसनको सेवा अहिले पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म विस्तार भएको उहाँले बताउनुभयो।
लगभग पूर्व मेचीदेखि महाकालीसम्मकै बालबालिका र व्यक्तिहरूले सेवा सुविधा लिइराख्नु भएको छ। विभिन्न जिल्लाको पूर्वमा त हामी छँदैछौँ, झापा, मोरङ, सुनसरी तपाईँको चाहिँ गएर प्रदेश नम्बर 2 देखि लिएर अहिले हामीसँग काठमाडौँ, पोखरा लगायत नेपालगञ्जसम्मका बालबालिकाहरू चाहिँ आएर यहाँ बसोबास गरिराख्नु भएको छ र हाम्रै वरपर कोठा लिएर बसेर हाम्रा सेवा सुविधाहरू प्राप्त गरिराख्नु भएको छ।
यस्ता समस्या भएका व्यक्ति तथा बालबालिकाहरूलाई शिक्षा तथा अन्य परामर्शका लागि नियमित कक्षाहरू सञ्चालन हुने गर्दछन्। त्यसमा लामो समयसम्म यहीँ बसेर सेवा लिनुपर्ने भएकोले परिवारसहित लामो समय उर्लाबारीमै बस्नुपर्ने बाध्यता हुन्छ। यसले गर्दा कतिपय यही क्षेत्रमा सामान्य व्यवसाय गरेर आफ्नो समयको सदुपयोग गर्दै र आफू बसुन्जेलका लागि आवश्यक पर्ने सामान्य खर्चको समेत जोहो गर्ने गरेको अभिभावक गणेश सुवेदीले बताउनुभयो।
र अहिले बच्चाको सुधार पनि भइरहेछ र मैले त यहीँ नजिकै यही अटिजमसँग सम्बन्धित सामग्रीहरू प्लस स्टेसनरीको अहिले एउटा पसल खोलेर यहाँ अटिजमको साइटको चाहिँ हेल्पिङ इक्विपमेन्टहरू भनौँ न, हेल्पिङ थेरापीको लागि युज हुने सामानहरूको चाहिँ पसल पनि खोलेर बसेको छु म यहाँ आकारको छेउमा।
मुलुकका दूर दराजका यस्ता समस्या भएका व्यक्ति तथा बालबालिकाहरूलाई लिएर अभिभावक समेत यहाँ स्थायी रूपमा बस्नुपर्ने बाध्यता छ। यसले गर्दा यहाँ स्थानीय स्तरमा अर्को व्यापारिक चहल पहल पनि बढ्न थालेको छ। यसले स्थानीय स्तरका सामान्य व्यवसायमा आय आर्जनमा टेवा पुगेको छ। यसरी दैनिक उपभोग्य वस्तुको किनमेल, यातायात तथा आवास प्रयोग गर्दा स्थानीयहरूको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पारेको स्थानीय कुलमान मगरको ठम्याइ छ।
अहिले अब तपाईँले जुन हजुरको छोटो मैले छोटो मनोवक्त प्रस्तुत गरेँ, यसले के गरिरहेको छ भने तपाईँको अहिले अब ठिकै छ, तपाईँले भने जस्तो घर भाडामा लाग्यो, अब होइन आफ्नो तरिकाले घर परिवारले पनि दिएको छन्, एउटा बजार विस्तार पनि बढ्यो, अब यहाँ स्कुल नजिकै छ, त्यसले गर्दाखेरि तपाईँको अब व्यवसाय गर्नेलाई पनि राम्रै भएछ, घर भाडामा पनि लागिरहेछन्, बच्चाहरूको लागि उपचार पद्धति पनि राम्रो भयो होइन। लगभग जम्मा जम्मी यो तपाईँको यो एरियामा अहिले घर भाडा बस्ने जब लगभग 2030 समथिङ कति अब 20-30 घर जति होला होइन अनुमानमा त्यो छ।
20-30 हो।
त्यसले गर्दाखेरि अब कति बस्यो कति बजार व्यवसायबाट भन्दा पनि अब पहिलो कुरो भनेको तपाईँको बच्चाको ट्रिटमेन्ट उपचार राम्रो हुनु पर्यो भन्ने हाम्रो आफ्नो मान्यता छ। अब यो अब म पनि यहाँको लोकल बासिन्दा, म पनि आफै व्यवसाय गरेर बसिरहेको छु।
फाउन्डेसनले अटिजम, अतिचञ्चल, डाउन सिन्ड्रोम, बौद्धिक अपाङ्गता, मस्तिष्क पक्षघात, सिकाइ समस्या, बोली समस्या, ढिलो सिकाइ, मानसिक तथा शारीरिक वृद्धि विकासमा ढिलाइ, अन्य स्नायु तथा शारीरिक समस्या लगायत अवस्थाहरूमा सेवा पुर्याउँदै आएको छ। विशेष शिक्षा, व्यवहार परिवर्तन तालिमहरू, सेन्सरी इन्टिग्रेसन, जीवन उपयोगी सिप र तालिमहरू, हस्तकला तथा अन्य तालिमहरू, सङ्गीत तथा नृत्य, शारीरिक थेरापी, आवाजको थेरापी तथा भाषा थेरापी, अकुपेसनल थेरापी, प्रिजोकेसनल तालिमहरू, व्यक्तिगत शैक्षिक योजना कार्यक्रम, मनोपरामर्श जस्ता सेवाहरू यहाँ उपलब्ध छन्। उज्यालो खबरका लागि उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट।